नमस्ते, म भुवन थापा। 1 लाख रुपियाँ धुर चलेको ठाउँमा मात्र 50,000 रुपियाँ धुरमा 10 लाख रुपियाँ कट्ठामा जग्गा जुन बिक्रीमा आएको 4 कट्ठा जग्गा छ र 4 कट्ठामा फर्म छ। तपाईँले फर्म मात्रै पनि लिन सक्नुहुन्छ, जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। 8 कट्ठा जग्गा र यो फर्म सबैलाई 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। 50% पैसा दिएर 50% फाइनेन्समा पनि लिन सक्नुहुन्छ। ब्याङ्क लोन मार्फत पनि तपाईँले लिन सक्नुहुन्छ। 40 लाख रुपियाँ पैसा दिएर 40 लाख ब्याङ्क लोन पनि उहाँले मिलाइदिने कुरा गर्नुभएको छ। 4 कट्ठा जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्छ, 8 कट्ठा जग्गा र फर्म लिन्छु भन्दा पनि मिल्छ। तपाईँले यो फर्मलाई बुङ्गुर फर्म छ, गाई फर्म पनि बनाउन सक्नुहुन्छ अथवा कुखुरा फर्म पनि बनाउन सक्नुहुन्छ। 30 लाख रुपियाँ खर्च गरेर यो बनाएको संरचना अहिले फ्रीमा आएको छ। हेर्नुहोस्, जग्गाको रेटमा आएको छ। तपाईँले फर्म गर्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदमै राम्रो अपर्च्युनिटी छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। पहिले म तपाईँलाई जग्गा सबै देखाइदिनेछु र यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। बजारको नजिकै छ। हेर्नुहोस्, यो देखेको फर्म हो, पिके कृषि फर्म, पशु पन्छी पालन कृषि फर्म भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो तारबार गरेको छ। 8 कट्ठा जग्गा छ, 4 कट्ठामा फर्म छ, 4 कट्ठा खाली ठाउँ छ। तपाईँले खाली जग्गा मात्र लिन्छु भन्दा पनि मिल्छ। 4 कट्ठा जग्गा लिएर तपाईँले आफ्नै हिसाबले छुट्टै फर्म बनाउँछु भन्दा पनि मिल्छ, अथवा फर्म गरिराखेको संरचनासहित 4 कट्ठा मात्रै लिन्छु भन्दा पनि मिल्छ। टोटल सबै एकमुष्ट 8 कट्ठा जग्गा लिन्छु भन्दा पनि मिल्छ। 8 कट्ठा जग्गा र फर्म सबैलाई 80 लाख, 40 लाख रुपियाँ उहाँको ब्याङ्कमा लोन छ, 40 लाख रुपियाँ क्यास दिँदा हुन्छ भन्नुभएको छ। म तपाईँलाई पहिले सबै चारैपट्टिको सिमाना देखाइदिएर फर्म पनि देखाइदिनेछु। यति राम्रो ठाउँमा तपाईँले नेपालमा फर्म गर्न खोजिराख्नु भएको छ, तपाईँ फर्म गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदमै राम्रो अपर्च्युनिटी छ। 40 लाख खर्च गरेर बनाएको फर्म अहिले सित्तैमा आएको छ जग्गाको रेटमा। 1 लाख रुपियाँ धुर चलेको ठाउँमा जग्गाको रेट अहिले उहाँले 50,000 रुपियाँ धुरमा जग्गाको रेट तोक्नु भएको छ। 10 लाख रुपियाँ कट्ठा पर्छ, 8 कट्ठा जग्गा। हेर्नुहोस्, यो पोखरी पनि छ, पछाडि अर्को पोखरी पनि छ, दुईवटा पोखरी छ र बुङ्गुर फर्म छ। 50 माउ बुङ्गुर पाल्न सकिने र लगभग 500वटा छाउराहरू पाल्न ठाउँ भएको यो फर्म जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, उहाँ अहिले विदेश जानुहुँदैछ, फर्म धनी विदेश जानुहुन्छ, त्यसरी बेच्न लागेको भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नुहोला। अहिले एकदमै राम्रो छ फर्मको व्यापार, एकदमै राम्रो छ बुङ्गुर फर्मको व्यापार। तपाईँले चेक गरेर लिन सक्नुहुन्छ। तपाईँले आफैले आएर हेर्नुहोला। म तपाईँलाई पहिले सबै सिमानाहरू देखाइदिइरहेको छु। सबै तारबार गर्नुभएको छ। 8 कट्ठा जग्गा छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ, बाटले छोएको जग्गा छ। हेर्नुहोस्, तपाईँले कुनै पनि कृषि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। पशु पन्छी पालन पनि गर्न सक्नुहुन्छ, हाँस कुखुराहरू पनि पाल्न सक्नुहुन्छ, यहाँनिर टर्कीहरू पाल्न सक्नुहुन्छ अथवा गाई बाख्राहरू पनि पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, सबै तारबार गरेको छ। अथवा म भित्र फर्मको भित्र देखाइदिन्छु। माछा पालन पनि गर्न सक्नुहुन्छ, पोखरी पनि छ। हेर्नुहोस्, अब फर्मभित्र देखाउन गइरहेको छु। हेर्नुहोस्, बाटले छोएको छ जग्गा। भविष्यमा तपाईँले यो सबै फर्महरू नगर्दा पनि पछि घडेरी बनाएर पनि बेच्न सक्नुहुन्छ यो जग्गा। हेर्नुहोस्, साइडमा बाटो छ, परैसम्म बाटो पुगेको छ, देख्नुभयो। 1 कट्ठा 2 कट्ठा गरेर पनि बेच्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सबै जग्गा पर्छ। यता 4 कट्ठा जग्गा चाहिँ यो फर्म अर्को फर्म यहाँ बनाउनु हुँदैछ। हेर्नुहोस्, यो 4 कट्ठा जग्गा, यो खाली ठाउँ तपाईँले 4 कट्ठा जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्छ। तपाईँले यहाँ आफ्नै हिसाबले छुट्टै फर्म गर्छु अथवा घर बनाएर बस्नु भन्दा पनि मिल्छ। हेर्नुहोस्, कृषि खेती गर्छु भन्दा पनि मिल्छ। सब्जी खेतीहरू गरेर पनि बेच्न सक्नुहुन्छ। नजिकै छ बजार, तपाईँ 10 मिनट बजार हिँड्दै जान सक्नुहुन्छ। वडा कार्यालय पनि नजिकै, स्कुल बजार चोक सबै थोक नजिकै छ, यहाँबाट हिँड्दै जान सकिन्छ। हेर्नुहोस्, तपाईँले बाटोमा थोरै अगाडि ठुलो बाटो छ, त्यो बाटोमा एउटा रेस्टुरेन्ट खोल्नुभयो भने तपाईँले यहाँनिर सबै अर्ग्यानिक सब्जीहरू लगाएर अथवा हाँस कुखुराहरू पालेर रेस्टुरेन्टहरू चलाउन सक्नुहुन्छ, होमस्टेहरू चलाउन सक्नुहुन्छ। यो ठाउँमा बजार नजिकै छ, वडा कार्यालय नजिकै छ, स्कुल कलेजहरू सबै थोकको सुविधा छ। यहाँ गाडी बाटो आउनलाई एकदमै सुविधा छ, बिजुलीको पनि सुविधा छ, पानीको पनि सुविधा छ। हेर्नुहोस्, राम्रो ठाउँ छ। तपाईँले यो थोरै मेन्टेनेन्स गरेर यहाँ एउटा घर बनाउनु भयो भने पनि हुन्छ बस्नको लागि। र यता फर्म छ, तपाईँले यो फर्मलाई गाई फर्म बनाउनु पनि सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो डिजाइन गरेर बनाउनु भएको छ। हेर्नुहोस्, गाई फर्म बनाउनु पनि सक्नुहुन्छ गाई पालनको लागि पनि, अथवा बुङ्गुर पालनको लागि राम्रो छ। बुङ्गुर पाल्दिनँ भन्दा पनि मिल्छ, गाई पाल्छु भन्दा पनि मिल्छ, अथवा कुखुरा फर्म बनाउँछु भन्दा पनि मिल्छ। यो ठाउँलाई 23 बाई 125 फिट लम्बाइ भएको यो यतापट्टि यो संरचना छ। यो संरचनालाई मात्रै 40 लाख रुपियाँ खर्च भएको छ भन्नुभएको छ। देख्नुभयो, तपाईँले एकमुष्ट सबै जग्गा र फर्म लिँदाखेरि 80 लाखमा आएको छ। जग्गा मात्रै लिन्छु 4 कट्ठा भन्दाखेरि तपाईँलाई 40 लाखमा आउँछ। उहाँको 40 लाख रुपियाँ चाहिँ ब्याङ्कमा लोन छ, तपाईँले लोन आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी 40 लाख दिँदा पनि हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, तपाईँले थोरै भाका पनि पाउनुहुन्छ। उहाँले फर्म धनी विदेश जाने भनेर यो बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो गरेर बनाउनु भएको छ, एकदमै खर्च गरेर बनाउनु भएको छ। तपाईँले यो हेर्दै थाहा भइहाल्छ। हेर्नुहोस्, सबै फलामले देख्नुभयो, ठुल्ठुलो बुङ्गुरहरू छ।
यो फर्म नचलेर बेच्न लागेको होइन भन्नुभएको छ। तपाईँले आफैले आएर चेक गर्नुहोला। र अहिले फर्म बुङ्गुर फर्मको राम्रो व्यापार छ, त्यो पनि त उहाँ बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ विदेश जाने भएको हुनाले मात्रै बेच्न लागेको भन्नुभएको छ। एकदमै राम्रो सञ्चालन भइराखेको फर्म हो, तपाईँले हेर्दै थाहा भइहाल्छ। हेर्नुहोस्, सबै बुङ्गुरहरू, पाठाहरू हेर्नुहोस्, सबै बच्चाहरू पनि देखाइदिनेछु तपाईँलाई। लगभग 40 देखि 50 माउ बुङ्गुर पाल्न सक्नुहुन्छ भन्नुभएको छ। लगभग 500वटा यो छाउराहरू सानसाना बच्चाहरू पनि पाल्न सक्नुहुन्छ यहाँनिर भन्नुभएको छ। तपाईँले हेर्दै थाहा भइहाल्यो। म जस्ताको त्यसै देखाइदिइरहेको छु र फर्म धनीले भनेर सबै कुराहरू भनिदिइराखेको छु। अहिले बुङ्गुर फर्म एकदमै राम्रो छ, त्यही फर्स्ट आएको छ भन्नुभएको छ। तपाईँले त्यो कुराहरू बुझ्नु होला यतिखेरको अवस्थामा। लगभग 40 लाख रुपियाँ यो फर्ममा खर्च भएको छ भन्नुभएको छ। हेर्नुहोस्, धेरै छ, बच्चाहरू धेरै छन्। तपाईँले बुङ्गुर लिँदिनँ भन्दा पनि मिल्छ, उहाँले खालि यो संरचना मात्रै पनि दिने कुरा गर्नुभएको छ, संरचनासहित जग्गा। र बुङ्गुर लिन्छु भन्दाखेरि चाहिँ बुङ्गुरको चाहिँ हिसाब गरेर लिन सक्नुहुन्छ। बुङ्गुरको चाहिँ 80 लाखमा पर्दैन। यो पाठाहरू सबै हिसाब गरेर कति हुन्छ त्यो तपाईँले दिँदाखेरि भइहाल्छ भन्नुभएको छ। देख्नुभयो, यो बुङ्गुर फर्मलाई मासेर गाई फर्म गर्छु भन्दा पनि मिल्छ यहाँनिर। त्यस्तो खालको संरचना छ, उहाँले त्यो डिजाइनले बनाउनु भएको भन्नुभएको छ। धेरै छ पाठाहरू, धेरै छाउरा छाउरीहरू छ। हेर्नुहोस्, देख्नुभयो। यता नजिकै हेर्नुहोस् पोखरी पनि छ, एउटा पोखरी अलरेडी छँदैछ, अर्को पोखरी पनि बनाउनु हुँदैछ। त्यो तारबार गरेको जग्गा चाहिँ पर्छ। 8 कट्ठा जग्गा हो। यो फर्म चाहिँ 23 बाई 125, 23 फिट चौडाइ छ र 125 फिट लम्बाइ भएको यो फर्म लगभग 40 लाख रुपियाँ संरचना मात्रै खर्च भएको छ भन्नु छ उहाँको। तर उहाँले धेरै दिनदेखि यो सञ्चालन गरिराख्नु भएको हो, एकदमै राम्रो प्रफिट हुन्छ भनेर भन्नुभएको छ। त्यो कुराहरू तपाईँले बुझ्नु होला, फर्म गरिरहेको मान्छेलाई बुझ्न सक्नुहुन्छ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ बुङ्गुर फर्म गर्नको लागि भने यो एकदमै राम्रो अपर्च्युनिटी छ। तपाईँले चलिरहेको फर्म पाउनुहुन्छ र अहिले व्यापार पनि राम्रो छ फर्मको भन्नुभएको छ, बुङ्गुर फर्मको। त्यो कुराहरू बुझ्नु होला। पाठाहरू पनि एकदमै धेरै दाममा बिक्छ भन्नुभएको छ। धेरै धेरैवटा पाठा छन्, भयो, थुप्रो छ बुङ्गुर, ठुल्ठुलो माउहरू पनि छ, जस्ता तस्तै देखाइदिइरहेको छु। म उर्लाबारी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। यो मोरङ उर्लाबारी 9 नम्बर, दुर्गापुरी बजार, आसामे टोल, पिके कृषि फर्म भनेर कसैलाई पनि सोधेर पनि आउन सक्नुहुन्छ। तपाईँलाई म उर्लाबारी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु, बजारको नजिकै छ। हेर्नुहोस्, तपाईँलाई म उर्लाबारी चोकदेखि देखाइदिन्छु। त्योदेखिको मोरङ उर्लाबारी बजार हो। तपाईँ महेन्द्र राजमार्ग अहिले यसरी धमाधम बन्दैछ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट मोरङ उर्लाबारी आउनुभयो भने उर्लाबारीबाट दक्षिणतर्फ हेर्नुहोस्, उर्लाबारीबाट दक्षिणतर्फ यो विराटनगर जाने हाइवे दुर्गापुरी भनेर आउनु भने दुर्गापुरीबाट 1 किलोमिटर पूर्व आउनु भने तपाईँले जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, उर्लाबारीबाट दक्षिण दुर्गापुरी भनेर आउनु भने दुर्गापुरीबाट पूर्वतर्फ हेर्नुहोस्, दुर्गापुरीको बजारतर्फ त पूर्वतर्फ आउनुभयो लगभग 400 मिटर आउनुभयो भने वडा कार्यालय आउँछ। हेर्नुहोस्, दुर्गापुरी 9 नम्बरको वडा कार्यालय आउँछ। वडा कार्यालय पनि नजिकै भएको फर्म छ। वडा कार्यालयबाट फेरि 400 मिटर जस्तो तपाईँ पूर्वतर्फ नै आसामे टोल भनेर आउनु भने आसामे टोल त्यो पछाडिदेखिको जग्गा र घर हो, यो घर र पछाडिपट्टि छ। हेर्नुहोस्, यहाँ फर्मको बोर्ड लागिरहेको छ। तपाईँले यहाँ अगाडि एउटा सानो होटल बनाउनु भयो भने फर्मको सबै उत्पादनहरू तपाईँले यहीँ अगाडि बेच्न पनि सक्नुहुन्छ। होमस्टेहरू अथवा रेस्टुरेन्टहरू पनि खोलेर पनि बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर यहाँ आसामे टोल हो, यहाँ ठुलो टोल छ र बजार नजिकै छ। हेर्नुहोस्, आसामे टोल, यो पिके कृषि फर्म भनेर लेखिरहेको छ। पिके कृषि फर्म जाने बाटो यो। यहाँबाट 100-150 मिटर जस्तो तपाईँ सिधै पूर्व आउनुभयो भने तपाईँले फर्म देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पनि पर्दैन। दुर्गापुरी आएर पिके कृषि फर्म भन्नुभयो भने सबैले देखाइदिइहाल्नुहुन्छ, अथवा भिडियो हेर्नु भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। मोरङ उर्लाबारी 9 दुर्गापुरी बजार आसामे टोल पिके कृषि फर्म भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु। यो फर्म र 8 कट्ठा जग्गा सबैलाई एकमुष्ट 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट फर्म धनीकै नम्बरमा कल गर्नुहोला र ब्याङ्क लोन मार्फत पनि लिन सक्नुहुन्छ। 40 लाख उहाँको ब्याङ्कमा लोन छ र 40 लाख रुपियाँ क्यास दिँदाखेरि उहाँले दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर आफैले डिल गरेर हेरेर लिनुहोला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.